भोलिदेखि पढ्ने है।
भगवान विष्णु मङ्गलम गरुडध्वज।
हाम्रो घरमा बिहे गरेर आयो भने।
आफूले दशाले घेरिरहेछ, सप्रिने पो हो कि?
हस् त, के कति काम ल्याउनु भएको थियो अहिले?
अब मेरो छोरी धेरै पढ्छ अनि पछि।
ल यो बाख्रा पाल्नु।
आफूले दशाले घेरिरहेछ, सप्रिने पो हो कि?
अब यो बाख्रा त सप्रिने हो कि होइन, तर यो पैसा नसकुन्जेल मेरो ज्यान चाहिँ सप्रिने भयो।
राधा, ओ राधा, एक फेर बाहिर आइज त। होइन, भविष्यमा मास्टर हुने विचार गरेको छिस् कि क्या हो? खुब प्रश्न गर्न थालेको छिस्।
पढाए त हुने हो नि मास्टरले।
बिना प्रश्न कुनै काम गर्न सक्दिनस्। जा स्कुल छेउको चौरमा बाख्रा चराउन।
स्कुल छेउको चौर?
अँ त्यहीँ बाख्रा फुत्केला, अलि राम्रोसँग हेरिस्।
छोरी, तिमीलाई यो किताब चाहिएको होइन?
हजुर आमा।
नमस्कार छोरी, किन झ्यालबाट अरूले पढेको चिहाएर हेरेकी? तिमीलाई अहिलेसम्म दाइले पढ्न पठाएनन्? म तिमीलाई स्कुलको कपडा किनेर भर्ना पनि गराइदिन्छु। भोलिदेखि पढ्ने है।
हस्।
म सरलाई भेटेर आउँछु है।
खोला छेउको बाख्रो स्याहारेर लगेको कसको बाख्रो हो कुन्नी?
जब एउटा बाख्रा पनि रुङ्न सकिनेछ है, बाख्राले रुङ्न तँलाई राखेको के तँले रुङ्न पनि अब अरू नै कोही राखौँ? कहाँ गएको थिइस् यत्रो बेर?
स्कुल।
स्कुल भनेको तेरो घर हो, मन लाग्ने बित्तिकै दौडिहाल्न। पढेर के गर्छेस्? तेरी आमाले पनि पढेर के गरी? त जन्मिने बित्तिकै त मरेर गई। आइन्दा स्कुल गएको थाहा भयो भने राम्रो हुँदैन।
हस्।
हेर्नुहोस् गुरु, यो छोरी जन्मेको सालदेखि दशाले छाडेकै छैन। छोरी जन्मेकै साल श्रीमती बिती भएको एउटा खेत पनि यो जन्मेको सालदेखि केही उब्जनी नै हुँदैन। दसैँ दशाले घेरिरहेको छ।
यस्तो कुरा त गर्न मिल्ने हो कि होइन, तर यो सब तपाईँको छोरीको ग्रह बिग्रेर भएको हो। ल अर्कै घरमा पठाइदिनुहोस्।
मतलब बिहे कसले गर्ला त मेरो छोरीसँग बिहे?
म लिएर आइहाल्छु नि, यो कुरा हल्ला नहोस् नि।
ओ छोरी, कता हिँड्यौ?
नमस्कार काका, तरकारी टिप्न करेसा बारी पठाउनु भएको बाले।
मैले तिम्रो स्कुलको किताब र कपडा घरमा पुर्याइदिएको छु, भोलिदेखि स्कुल जाऊ है।
हस्।
हुन्छ।
ल सम्धि सम्धिनी हुने भयो होइन त?
अब हुने जात हुने सम्बन्ध भएर छोडिहाल्छ नि। ऊ छोरी पनि आइपुग्यो। छोरी, उहाँहरूले तिमीलाई आफूसँग लानुहुन्छ अरे।
नै, म जान्न।
हेर छोरी, यो मेरो छोरा। तिमीले योसँग बिहे गरेर हाम्रो घर भित्रिनु पर्यो।
बिहे? तर म भर्खर 12 वर्षको भएँ। तर किताबमा त 20 वर्ष कटेपछि मात्र बिहे गर्नुपर्छ भनेर लेखेको छ।
तँलाई धेरै पढ्न मन छ है?
हामी तिमीलाई धेरै पढाउँछौँ। हाम्रो घरमा बिहे गरेर आयो भने।
साँच्ची धेरै पढाउनुहुन्छ?
जान्छौ त हाम्रो घर बिहे गरेर?
हुन्छ।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
अब पढ्ने मान्छे नै बिहे गरेर गएपछि यो नाति कागजको के काम?
हेलो, होइन है बिरे, तँलाई त दमको रोग थियो होइन र? केही गर्न नपाउँदै स्वास्वा गर्थिस्, अनि अहिले मर्नलाई के बल गरेको यो?
ए दाइ, छोडिदेऊ दमका कुरा। मेरी छोरीले डाक्टरी पढेर मेरी छोरीले दमको उपचार गरेर ठिक पारिदिइसकी। अब तिम्रो छोरीले पनि केही बन्थ्यो होला नि। के गर्नु, केही बन्ने छोरीलाई बालिका वधु बनाइहाल्यौ।
अब मेरो छोरी धेरै पढ्छ अनि पछि हामीलाई हेर्छ है।
घरमा त कोही छैन होइन, घरमा त कोही हुन्न है क्या हो? कहाँ जानुभएछ कुनै सम्धि सम्धिनीज्यूहरू?
कसलाई खोज्नु भएको?
ए नमस्कार, सुन्नुहोस् न, यो घरको मान्छे कहाँ जानुभएछ?
कहाँ जानु नि, सजाय काट्न जेल गएका छन्।
जेल?
छोराको सानै उमेरमा बिहे गराइदिए। बिचरी त्यो सानी बुहारीले निकै ठुलो सजाय भोग्नु पर्यो। जति काम गरे पनि जस पाएन बिचरीले कहिले। परिवारको अत्याचार भएर होला बिचरी कलिलै उमेरमा भगवानको प्यारी भई। हस् त, के कति काम ल्याउनु भएको थियो, अहिले म लागेँ।
छोरी मलाई माफ गरिदे, म तेरो हत्यारा हुँ।